लाई रातो पार्टीमा स्वागत छ।
धन्यवाद छ।
हामी चाहिँ अहिले चुनावी अभियानको क्रममा छौँ। अहिले चाहिँ चितवनको क्षेत्र नम्बर 2 मा आएका छौँ।
3 मै
तपाईँ चितवनको क्षेत्र नम्बर 3 सरी आएको छौँ।
3।
तपाईँ अब नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्छ, प्रचार प्रसारमा हिँडिरहनु भएको छ। अहिले राष्ट्रिय रूपमा हेर्दै गर्दाखेरि चाहिँ अब यो क्षेत्रमा अलि हेभिवेट उम्मेदवारहरू छन् भन्ने अब चाहिँ छ होइन। अब तपाईँ पनि एउटा सबैभन्दा ठुलो दल यो निवर्तमानको प्रतिनिधि सभाको त्यसको उम्मेदवार
Extreme Energy Drink.
अगाडि तपाईँको चुनावी गतिविधि कसरी अगाडि बढाइरहनु भएको छ र यो जनताको रेस्पोन्स कस्तो पाउनु भएको छ?
म एउटा कुरा तपाईँलाई अहिले भनिदिइहाल्छु। टेकप्रसाद गुरुङ चितवनको हेभिवेट नहुने, सोविता बराल र चाहिँ नि के अरे रेनु दाहाल हेभिवेट भन्ने जुन तपाईँले भन्नुभएको छ नि, त्यस कुरामा मेरो सहमत छैन।
मैले त्यसो भन्दिनँ, हेभिवेट भन्ने नाम त मैले कसैको पनि लिइनँ।
त्यही त मैले भने त्यही थियो, भएको त्यही हो।
हजुर।
त्यस कारणले म अहिले गाउँमा हिँडिरहेको छु। म त 55 वर्ष काम गरिरहेको छु। चितवन जिल्लाको 48वटा गाउँ पञ्चायत हुँदाखेरि पनि म प्रत्येक वडामा पुगेको छु। तपाईँले बुझ्नुभयो भने राम्रो हेर्ने हो भने। र अहिले म जहाँ जान्छु, म पुरानो साथी 20 वर्ष 30 वर्षको साथीहरू एकदम खुसी छ। विभिन्न पार्टीमा लागेको होला, तर म यो साझा उम्मेदवार जस्तो छ नि उहाँहरूको दृष्टिकोणमा म देखिएको छु। त्यस कारणले चाहिँ मैले त कसैलाई हेभिवेट त यो मेरो क्षेत्रमा हेभिवेट कसैलाई भन्न सक्दिनँ, म आफै हेभिवेट भन्छु। म त के काम गर्दा हेभिवेट मैले भन्ने ल भन्नुहोस् त। मैले त यहाँ कुलोदेखि बाटोदेखि नहरदेखि चाहिँ स्कुलदेखि कलेजदेखि राप्तीको पुलदेखि लिउको पुलदेखि चाहिँ नारायणको तटबन्धदेखि सबै काम गरेको मान्छे
त्यो भोट भन्ने कुरा चाहिँ साँच्चीकै काम गरे आधारमा आउने रहेछ कि हुनको आधारमा आउने रहेछ? तपाईँ त अब राजनीति गरेर हिँड्नु भएको छ।
होइन। काम गरेको आधार
अहिले हामीले ल यसमै तपाईँले हेभिवेट भन्नुभयो, अरूलाई हेभिवेट भनेर तपाईँलाई नभन्ने वातावरणमा कसरी आयो?
त्यो त पत्रकारहरू चाहिँ बिक्री भइरहेको छ। म त क्लियर तपाईँलाई भनिदिन्छु, मैले देखेको छु यहाँ बिक्री भइरहेको छ। उहाँलाई डलर दिएर चाहिँ के के उसुस के के गर्नुपर्ने गर्दैछ, त्यो मैले गरेको छैन। मैले भने मेरो स्थिति त छैन, म गर्न सक्दिनँ, म सेवा गर्न लागेको। म 55 वर्ष चितवनमा काम गर्दै गर्दा एकजना मान्छे ल्याउनुहोस्, तपाईँ टेकप्रसाद केही भएछ यति वर्ष गऱ्यो भने ल्याउनुहोस् त, म राजनीति छोडिदिन्छु। 55 वर्ष काम गर्छु, 3 पल्ट जीबी सभापति गरेको छु मैले, 5 पल्ट चाहिँ नेपाली काङ्ग्रेसको सभापति गरेको छु। म नेपाली काङ्ग्रेसमा 8औँ अधिवेशनदेखि 14औँ अधिवेशनसम्म चाहिँ महासमिति सदस्य छु। 14औँ अधिवेशनमा म चुनाव लडेर चाहिँ नि जितेको चाहिँ केन्द्रीय सदस्य हुँ।
जस्तो अहिले चाहिँ अब अघि पनि सोधेँ सोध्न चाहिँ रेस्पोन्स चाहिँ के तपाईँले पाएको रेस्पोन्सले जित्छु भन्ने अवस्था छ?
मलाई ग्यारेन्टी छ, ग्यारेन्टी छ मलाई।
कति भोट ल्याउनुहुन्छ?
कति भोट भन्ने कुरा होइन, अब 30 भोट भयो, 30,000भन्दा बढी भोट पर्छ मेरो चुनाव जित्नलाई। यहाँ 1,55,000 चान्चुन मत छ, 30,000भन्दा बढी हाम्रो आउँछ। यहाँ 23 जना क्यान्डिडेट छ।
एजेन्डाहरू चाहिँ के के
त्यो मैले चितवन भन्ने हो भने तपाईँले चाहिँ 2 दिन मसँग इन्टरभ्यू लिनुपर्छ, सक्नुहुन्छ?
छोटोमा भन्दा नि सक्नु पऱ्यो नि, किनकि एउटा जनतालाई
होइन, हामी त पहिलो कुरा मेरो लोकतन्त्र बचाउने हो। दोस्रो कुरो यो 3 नम्बर क्षेत्र भनेको महानगरपालिकाको 19वटा छ र गएर माडी नगरपालिका छ। कस्तो छ भने मैले भन्ने गरेको थिएँ, माडी चाहिँ नि प्राकृतिक जेल हो भनेर। त्यो जेलबाट मुक्त गर्नलाई वीर प्रसादलाई निमन्त्रण हालेर राप्ती पुल बनाएको छ, यो पुल बनाएको छ होइन। तर राष्ट्रिय निकुञ्जको कारणले बिच बाटो बनेको छैन। त्यो कहिलेको नियम हो? 2029 सालमा राष्ट्रिय निकुञ्ज बनेको विधान नियम कानुन चेन्ज भयो, त्यो चेन्ज गर्नुपर्छ। त्यहाँ राष्ट्रिय निकुञ्जलाई चाहिँ नि बचाउन निम्ति पनि त्यहाँ पुल कस्तो बनाउनु पर्ने हो, कस्तो बाटो बनाउनु पर्ने हो र पिच चाहिँ हुनुपर्छ भन्ने त्यो एउटा छ। फेरि अर्को तपाईँलाई भनौँ, राप्ती र नारायणीले घेरेको चाहिँ क्षेत्र छ। राप्ती र नारायणीमा तटबन्धन गर्ने, तटबन्धन माथि सडक गर्ने, जङ्गली जनावरको निम्ति पनि तारबार गर्ने र यो पर्यटन केन्द्र भयो तिनवटा, मेघौली, जगतपुर, पटियानी पर्यटन केन्द्र हो। जहाँ ठुल्ठुलो चाहिँ नि पर्यटन गर्ने साथीहरूले जग्गा किन्नु भएको छ। त्यो विविध कारणले तयार भएको छैन, सुरु हुँदैछ। त्यो क्षेत्रमा पर्यटन क्षेत्र बनाइसकेपछि त्यहाँको साथीहरूले बसेर चाहिँ नि हामी त्यसै गरेर आनन्द पाउँछ र त्यो गर्नुपर्छ भन्ने पहिलो उद्देश्य हो।
अब यो सबै कुरो भन्दा चाहिँ मैले थाहा कुरा भन्नु तपाईँ पनि 2 दिन लाग्छ चाहिँ नि। तपाईँलाई एउटा कुरा भनौँ, म चितवन जिल्लाको 9वटा गाविसमा चेपाङ बस्ती थिएँ। 35 सालमा म सभापति भएपछि चेपाङलाई चाहिँ नि राम्रो गराउनुपर्छ भने राजाका बिन्ती छ, राजाबाट हुकुम भएर 10 लाख रुपियाँ पैसा ल्याएर त्यही पटक चाहिँ नि चेपाङलाई चाहिँ चेपाङ नभने प्रजा भन्नुपर्छ भने प्रजा विकास सुरु गराइएको थियो। त्यति काम गरेको छ। यसैले भन्नु अहिलेको धेरैले जितेर गयो नि, हाम्रो क्षेत्रबाट विक्रम पाण्डेले जित्यो, के अरे चाहिँ नि प्रचण्डले जितेर गयो, के ल्यायो त खै ल्याएको छ त, के ल्याएको छैन, गएको छैन। अब चुनाव जित्यो गयो, गएको छैन, सोध्नु भयो हुन्छ गएर चाहिँ। हामीले चुनाव हारे पनि लागेको थियो इन्डियाको यहाँ निरन्तर चाहिँ जनतामा हिँड्नै लागिरहेको हो। यसपालि चुनाव जित हारसँग चाहिँ नि पनि मतलब छैन, प्रजातन्त्र लोकतन्त्र जोगाउने हो। जहाँसम्म हिसाब किताब छ म अहिलेसम्म जितिरहेको